Kundali TV HD।
दर्शकवृन्द, फेरि बिहान जिल्ला प्रहरी कार्यालय बर्दियामा आन्दोलन गरिराखेका थिए भने अहिले हेर्न सक्नुहुन्छ ती चुनावी प्रहरी जुन छनौट गरिराखेको थियो म्यादी प्रहरीले अहिले जिल्ला प्रशासन कार्यालय बर्दिया घेराउ गरेको अवस्था छ। जिल्ला प्रहरी कार्यालयबाट अहिले जिल्ला प्रशासन कार्यालय घेराउ गरेको अवस्था हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिले जुन म्यादी प्रहरीको छनौटमा राम्रा व्यक्ति, हट्टाकट्टा व्यक्तिहरू हामी फालिएका छौँ, यो योग्य थियौँ, फालिएका छौँ, तर नेताहरूको र सोर्स र पावरको मान्छेलाई म्यादी प्रहरी गरायो भनेर अहिले हेर्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालयको गेट हल्लाइदिएको अवस्था छ पुरै। दर्शकवृन्द, बिहान जिल्ला प्रहरी कार्यालय घेराउ गरेका थिए भने अहिले जुन म्यादी प्रहरीबाट बर्दियाबाट म्यादी प्रहरीबाट छनौट भएर फालिएका जुन थिए, फालिएकाले अहिले किन फालियो, हामी योग्य हुँदाहुँदै भनेर जिल्ला प्रशासन कार्यालय बर्दियामा अहिले हेर्न सक्नुहुन्छ बर्दियामा घेराउ गरेका छन् र हेर्न सक्नुहुन्छ अहिले युवाहरू अहिले जिल्ला प्रशासन कार्यालय बर्दिया घेराउ गरेका छन् भने हामी म्यादी प्रहरी बन्नलाई आएका थियौँ भने सबै ठाउँमा निस्क्यो, तर मौखिकमा फालियो, के कारणले फालियो भनेर अहिले प्रशासन घेराउ गरेका अवस्था छ। सबै राजनीतिक खेल भयो, नेताहरूको मात्रै मान्छे भए र भागबन्डा भयो भनेर अहिले जुन फालिएका म्यादी प्रहरीहरू थिए ती म्यादी प्रहरीले अहिले जिल्ला प्रशासन कार्यालय बर्दिया घेराउ गरेको अवस्था। दर्शकवृन्द, अहिले हेर्न सक्नुहुन्छ जिल्ला प्रशासन कार्यालयको गेट पुरै हल्लाइदिएको अवस्था छ। अहिले हेर्न सक्नुहुन्छ अहिले जेनजी जुन म्यादीमा अहिले फालिएका थिए, फिजिकल फिट सबै भएको कारणले गर्दा मौखिकमा फालेको छौँ, किन फाल्यौँ भनेर अहिले जिल्ला प्रशासन कार्यालय घेराउ गरेको अवस्था।
के लाइभ चलिरहेको छ दाइ?
दर्शकवृन्द, अहिले बर्दिया जिल्लामा तनावग्रस्त छ भने यहाँ अहिले जिल्ला प्रशासन कार्यालय बर्दिया घेराउ गरेको छ। जुन निर्वाचन प्रहरी भनेर जुन छनौट प्रक्रियामा जुन फालिएका थिए ती फालिएका युवाहरू म्यादी प्रहरीहरू अहिले जिल्ला प्रशासन किन फालियो भनेर यहाँ अहिले प्रश्न गरिराखेको अवस्था छ।
दर्शकवृन्द, अहिले गेटलाई फोडिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ। भूत म्यादी प्रहरी जुन फालिएका प्रहरी थिए, यिनीहरूले अहिले जिल्ला प्रशासन कार्यालयको गेट फालिएको अवस्था छ, हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, अहिले हेर्न सक्नुहुन्छ ठुलो मात्रामा अहिले दर्शकवृन्द, अहिले जुन निर्वाचन प्रहरीमा फर्म भरेर सबै फिजिकलहरू सबै टोटल कटाइसकेपछि मौखिकमा अहिले फालिएपछि यी जुन फालिएका म्यादी प्रहरीहरू थिए, ती म्यादी प्रहरीहरूले अन्याय भयो भन्दै अहिले जिल्ला प्रशासन कार्यालयको गेट फोडिराखेको अवस्था छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले गेट फुका फुटालेर अहिले भित्र गएको अवस्था छ। म्यादीहरू फालिएका म्यादीहरू अहिले गेट जिल्ला प्रशासन कार्यालयको गेट फोडी तोडेर अहिले हेर्न सक्नुहुन्छ। अहिले जिल्ला प्रशासन कार्यालय भित्र पसिसकेको अवस्था छ। जिल्ला प्रशासन कार्यालय भित्र पसिसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ अहिले जिल्ला प्रशासन कार्यालय भित्रै अहिले प्रवेश गरिसकेको अवस्था। अहिले म्यादी प्रहरी जुन फालिएका प्रहरी थिए तिनी अहिले सिडिओ कार्यालय भित्रै पसिसकेको अवस्था हेर्न सक्नुहुन्छ। भित्रै पसिसकेको अवस्था, भित्रै पसिसकेको अवस्था, सिडिओ साहबको ठाउँमा पसिसकेको अवस्था सिडिओ कार्यालयमा हेर्न सक्नुहुन्छ। सिडिओ कार्यालय भित्रै प्रशासन भित्रै अहिले हेर्न सक्नुहुन्छ। सिडिओ कार्यालय भित्र अहिले प्रवेश गरिसकेको अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरूले। सशस्त्रको एसपी साहब, जनपदको एसपी साहब, सिडिओ साहब लगायतको सबै टोटल भइसकेको छ भने अहिले म्यादी प्रहरीबाट फालिएका म्यादीहरूले अहिले प्रशासनको भित्र आएर फुटा गेट तोडेर आइसकेको अवस्था। जिल्ला प्रशासन कार्यालय बर्दियाको भित्रै अहिले भित्रै हेर्न सक्नुहुन्छ। अहिले यसरी आन्दोलन गरिराखेको छ म्यादी प्रहरीबाट फालिएका व्यक्तिहरूले। म्यादी प्रहरीबाट फालिएकाहरूले अहिले प्रशासनभित्रै सिडिओ कार्यालयको रुममै बसेको अवस्था छ।
दर्शकबिन हेर्न सक्नुहुन्छ अहिले। दर्शकबिन अहिले सिडिओ कार्यालयको भित्रै, सिडिओ कार्यालयको सिडिओ साहबको कोठै अगाडि, कोठाको अगाडि यस्तो लडाइँ हेर्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन अहिले हेर्न सक्नुहुन्छ तपाईँहरूले। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ अहिले सशस्त्रको सिडी सशस्त्रको एसपी साहब नै खटिएको अवस्था छ, यहाँ हेर्न सक्नुहुन्छ। दर्शकबिन अहिले जिल्ला प्रहरी कार्यालयका प्रमुख, जिल्ला प्रहरी कार्यालयका एसपी साहब प्रमुख अहिले हेर्न सक्नुहुन्छ। एकजनालाई समातेर लगेको अवस्था छ, एकजनालाई समातेर लगेको अवस्था छ, हेर्न सक्नुहुन्छ। एकजनाले पक्राउ गरेर लगेको अवस्था छ भने अहिले एकजनालाई प्रहरीले गिरफ्तमा लिएको अवस्था छ। एकजनालाई प्रहरीले गिरफ्तमा लिएको अवस्था छ भने प्रहरीले अहिले म्यादी प्रहरीलाई लगेको अवस्था छ, हेर्न सक्नुहुन्छ। अहिले सशस्त्रको एसपी साहब नै आफै यहाँ हेर्न सक्नुहुन्छ।
हेर्न परेन, निवेदन लिखित निवेदन हो, तिमीले चेक गराइ पाऊ भन, त्यतिको गरेर हुन्छ भने क्या?
चेक गराउँ पाऊँ भनेर कहाँ आउँछ, आउँदै आउँदैन।
तिमी जाऊ सिधै अनि सबै आएर कसका कुरा सुन्ने यार, एउटाले बोल न भने
हामी आउने बित्तिकै ताल्छ किन हामी?
कुरा थाहा पाएन, तिम्रो ग्रुप आयो भने थाहा पाएन।
किन थाहा पाएन?
तिमी चार पाँचजना जाऊ भने मैले पाँचजना मात्रै जाऊ, बिहानै भने
तपाईँहरूलाई बिहान 6 बजीबाट बोलाउँदाखेरि उहाँलाई 2 बजे बोलाउनु भयो, उहाँ कति 8 बजे आउने हुन्, भोलि बिहान आउनु हुने हो, त्यो भन्नु।
सुन मेरो कुरा सुन, पहिला मेरो कुरा सुन, मेरो कुरा सुन। बिहानै एसपी साहब हुनुहुन्न, अहिले आउनुहुन्छ, आएपछि कुरा गरौँ।
आउने कतिखेर हो? बिहान अघि आउनु भयो कति?
आउनु भयो त अघि आउनु भयो, आएपछि गयो त तिमीहरू।
बिहान 6 बजे सुन्नु न, बिहान 6 बजे आउँदाखेरि दिउँसोको 2 बजे आउनुहुन्छ भनेपछि त्यो वर्दी लगाएको के काम?
अब कुरा सुन न, तिमीहरू चार पाँचजना जाऊ, चार पाँचजना जाऊ भने होइन त मैले चार पाँचजना जाऊ।
जुन वर्दीमा हामीहरूले हाम्रो रक्षा देखेछौँ भने त्यो वर्दीले नै गलत गर्छ भने चाहिँ हामीले भन्ने कसलाई?
ए भाइ यार, मिटिङमा मान्छे नभएर मिटिङ छोडेर कहाँ आउने? तिम्रो माग के हो? निवेदन हाल, चार पाँचजना जाऊ त भनेकै थियौँ त हामीले। सबै आइयो त के हो भन्ने ठिक छ, लड्ने हो तर राम्रोसँग लड्यो भने क्या।
सर हुनुहुन्थेन यार, तिमीले कुरै बुझेन। 10 बजे कसले टाइम दियो? मिटिङ ढिलो भयो। आउनुभयो कि नै त? आउनुभयो कि आउनु आउनुभयो कि आउनु?
हात जोड्छु म, मेरो न्यायको लागि लडिरहेको छु।
ए भाइ,
पार्टीको कार्यकर्ता
एउटा निवेदन।
किन निवेदन? भेटेर आउँदाखेरि तपाईँहरूले हल गर्नु सक्नुभयो, निवेदन लेखेपछि तपाईँहरूले हल गर्नुहुन्छ।
ए यार, रिकलिङ गर्नलाई त निवेदन लेख्नु पर्ने होला नि त यार।
पार्टीको लागि मैले भोट पाएँ, किन लेख्ने? म अघि कुरा सरसँग नै भेटेर त्यस्तो भन्दाखेरि सरले के भन्नुभयो? हामी यो गराउन सक्दैनौँ, सिडिओसँग भेट्न आउँदाखेरि यहाँ ढोका लगाउँछ भने
ग्रुपमा आउने, ग्रुपमा
किन नआउने? किन नआउने?
मिटिङ गर्ने मान्छे
किन ग्रुपमा नआएर के गर्ने? बहस नगर्नु म्याम, बहस गर्नलाई पनि हामीले पनि गर्न सक्छौँ।
ए भाइ, निवेदन लेख भन्दा तिमीले कुरै
बहस गर्ने होइन,
ए साथीहरू सुन्नु, तपाईँहरूको काम के हो त्यो निवेदन लिएर आउनु। फेरि यहाँ त्यो
निवेदन
तपाईँको माग के हो? माग के हो? तपाईँको माग के हो? के छ आफ्नो मागको? ए भाइ यार, तिमीहरू यत्रो सबै आउँछ त कतिलाई भन्ने यहाँ चारजना भने सबै ग्रुपै आएको।
हामीलाई पनि हामी पनि हजुरको छोराछोरी जस्तै हो, हजुरको एउटै हो। हाम्रो कुरा बुझिदिनुहोस् न त। हामीले त्यति परिश्रम गऱ्यौँ, त्यति मेहनत गऱ्यौँ, हजुरहरूले पहिल्यै लिखितमा जबरजस्त थालेको भए हामी चित्त दुखाउँथेनौँ होला नि। हजुरले थाल्नु भएन, हजुरलाई आवश्यक पर्यो हामी सबलाई
मान्छे आउँदै परीक्षामा आउँदै नआएको मान्छे किन आयो लिस्टमा? मेरोभन्दा अगाडिको मान्छे हेर्नु त मेरोभन्दा अगाडि 50 भन्दा अगाडि व्यक्ति अहिले हामी पार्टी पार्टीमा यो
हो, सही हो, यही भयो। पार्टीको मान्छेले हुँदै हुँदैन, सब भइहाल्छ।
हामी यत्रो यो गरिब हो, तपाईँ नेताको मान्छे हो, नेता पछि कुद्नुहुन्छ, हामी नेता पछि तपाईँलाई प्रमाण ल्याउनु भन्दा पनि
तपाईँहरू एउटा कुरो सुन्नु, जे पाए त्यही पनि नभन्नु। कसो गर्नु हामीले?
त्यही भएर त यस्तो
तपाईँले कुरो बुझ्नु अब भोलि अब तपाईँले अब के गर्नु पऱ्यो भन्नु त, खै त तपाईँलाई चाहियो के भन्नुहोस्।
कि यहाँनिर
हो, त्यो प्रमाण चाहिँ लिखित निवेदन ल्याउनु न भनेको।
तपाईँले पनि म्यादी भर्नुभएको थियो, के भएर तपाईँ फालिनु हो?
म्यादी भरेको हो। सबै अब वेटमा पनि लगभग लगभग मेरो 56 केजी थिएँ, अनि हाइटमा पनि 5 फुट 1 इन्ची थिएँ। अनि सेटअप 7 चोटि गराएको, 7 चोटि उठालिदिएँ, ठिक छ भन्यो होइन। रनिङ 1600 मिटर हो, 10 मिनट पार थिएँ मैले, 7 मिनट 50 सेकेन्डमा पार गरेको हुँ। लेखितमा 50 क्वेसन सोधिएको थिएँ, क्वेसन साधारण थिएँ। बर्दियाको जिल्ला कहाँ हो, लुम्बिनी प्रदेश राजधानी कहाँ हो, राष्ट्रिय पन्छी के हो, राष्ट्रिय जनावर के हो, पूर्व उत्तरतिर कुन देश छ, पश्चिमतिर कुन देश छ, त्यस्तै सोधिएको थिएँ। त्यो क्वेसन सबै गरिएको लगभग 50 क्वेसनमा 5 क्वेसन अनमोलमा पढियो होला, 45 क्वेसन एकचोटि गरिएको। लास्टमा मौखिकमा आउँदाखेरि अन्तर्वार्तामा तपाईँको नाम के, उमेर कति, बाहिर जान सक्छ, त्यति मात्रै सोधेको थियो, केही पनि सोधेको थिइनँ। अहिले अन्तमा आएर जसको पार पुग जसको के कतिको चल्यो, हामीहरूको केही पनि जान पसन्द भएन। मेरो घर मुगु जिल्ला हो,
तपाईँ पहिला भुपू हुनुहुन्छ कि कस्तो केहीमा हुन्?
बुपो होइन, पहिला पनि मौखिकमै फलाइ पाएको मैले यही बर्दियाबाट, अहिले पनि मौखिकमै गएँ म,
ए,
अब कि त हामीलाई सिधै भनिदिएको भए यसमा पावरवाला मान्छे र पैसावाला मान्छे आउनु अरू नआउनु भनेदेखि हामीले फर्मै भर्थेनौँ नि।
गरि सकिनँ होइन। मेरो नाम मङ्गलबहादुर भूमि, गुनपा सङ्गम बस्ती 2।
तपाईँ पनि म्यादी प्रहरीबाट फालिएको के विषयमा तपाईँलाई फाल्यो र किन फालियो?
हामीलाई चाहिँ सुरुमा के अरे हाम्रो के अरे ऊ भयो, फिजिकलहरू भयो, हामी सबैमा एकदमै राम्रो भएको थियो। हाम्रो बाइक लेडिजहरूको 12 मिनट थियो भनेपछि जेन्ट्सहरूको 10 मिनट थियो। हामीले सबै लेडिजहरूलाई जितेर हामी दुईजना केटीहरू थियौँ, 7 मिनटमा हामीले भ्याएको थियौँ। हामीले त्यो रनिङ हाम्रो एकदमै राम्रो भएको थियो होइन, सबैहरू एकदमै राम्रो भएको थियो। अनि त्यसपछि लिखितमा पनि त्यस्तो कुनै के अरे अप्ठ्यारो क्वेसन थिएन कि हामीले नसक्ने, एकदमै इजी क्वेसनहरू थियो। हामीले त्यो भ्यायौँ। त्यो गरिसकेपछि हाम्रो अनि आयो मौखिक इक्जाम। मौखिकमा सबैको भयो होइन, हाम्रो पनि लास्ट रनिङ थियो, हाम्रो गयो, हामी गयौँ। हामीलाई के सोधियो भन्दाखेरि मौखिकमा तिम्रो नाम के हो, तिमी कहाँ बस्छौ र कति वर्षको भयो, कतिमा पढ्छौ, यति सोध्यो अनि हामीलाई निकालिदियो। अनि त्यसपछि हाम्रो सकियो कि यतिमा हामीलाई फालिदियो।
तपाईँले यही तिनवटा क्वेसन फालिदियो, के लाग्छ तपाईँले फाल्न, यो फाल्नमा के लाग्छ, कसको पावर जस्तो लाग्छ कि?
पैसा र पावर, त्यही हो, पैसा र पावर। अब जो हामीभन्दा एकदमै लास्ट आएको थिए तिनीहरूको नाम आएको छ, केटीहरू पनि छन् होइन, मैले चिनेको केटीहरू पनि छन्, तिनीहरू एकदमै लास्ट आएको केटीहरूको नाम आएको छ, लिस्टमा छ। जो सक्दै नसक्ने, दौडमा सक्दै नसक्ने तिनीहरूको आएको छ। अनि हामीहरूको नाम फालिदियो कि हामी 7 मिनटमा भएको।
पैसा र पावर जुन भन्नुभयो, पैसा के को लागि?
पैसा अब त्यही के अरे ऊ त्यो के अरे 5000 तिरेसी नाम निकालिदिन्छु भन्नेवाला सिस्टम थियो अरे, जो जो भनिरहेको थियो केटीहरूले छ अरे निकालिदिन्छु भन भनिरहेको थिए
5000 रुपियाँ दिएपछि म म्यादी प्रहरी बनाइदिन्छु भन्थे, नाम आउँछ भन्थे।
नाम। हो त्यो त्यो चाहिँ थियो, हामीलाई आएको थियो।
तपाईँहरूलाई पनि अफर आयो।
हाम्रो तर अरू मान्छेले अरू अरूले भनिरहेको थियो, हाम्रो साथीहरूले।
कसले भन्थ्यो तपाईँलाई, कसले अफर दियो? अरू अरूले भनेको थियो 5000 देऊ हामी गराइदिन्छौँ भन्थे,
हजुर, हामीले त्यही हो, उसमा रनिङको बेला गएको बेला त्यति बेला हामीलाई भनिरहेको थियो, केटीहरूले भनिरहेको थियो।
केटीहरूले भनिरहेको थिए, तपाईँहरू सँगसँगै भएका केटीहरूले।
हामी सँगसँगै तिनीहरू भए।
जसले 5000 दियो त्यो भइगयो, तिनीहरू भए, तपाईँ हुनु भएन, तपाईँले दिनु।
अनि त्यसपछि अब हामीले त्यो भयो अनि हाम्रो सबै, अनि अघि हामीले सोद्धाखेरि हामी सबैले राम्रो गरेका थियौँ, लास्टमा मौखिकमा यस्तो यस्तो सोध्नुमा यति भन्दैमा तपाईँहरूले किन फाल्नुभयो भन्दाखेरि हामीलाई के भन्नुभयो भनेपछि पहिला अर्को जिल्लाकोलाई मान्छे चाहिएको थियो, अर्को जिल्लाकोलाई चाहिएको थियो मान्छे, त्यही भएर तिमीहरू सिलेक्ट भएको थियो अहिलेसम्म। अहिले चाहिँ अब उता चाहिएन, अब तिमीहरू निस्कियो, अब तिमीहरूको नाम आएन, त्यही भएर हो भने।
कसले भन्यो यो कुरा?
यो चाहिँ त्यही के अरे एसपी साहबले भन्नुभयो, सिधै भन्नुभयो।
एसपी साहबले भन्नुभएको यो सिधै तपाईँहरूलाई भन्नुभयो कि नेताको पावर चल्यो कि पैसाको पावर चल्यो त्यो?
खै अब त्यो थाहा भएन, त्यो भित्रै थाहा होला, भित्र तिनीहरूले के के गरे। तर हाम्रो पैसा चाहिँ पैसा र पावर चाहिँ भएकै हो, भित्र भएकै हो।
तर पैसा पनि मागे, यो टेन्ट थियो,
हामीभन्दा कति लुज तिनीहरूलाई चाहिँ जसको नाम निस्केछ तिनीहरूलाई 4 राउन्ड हान्न लगाउनु, हामीलाई 5 राउन्ड हान्न लगाउँछु, कसले जित्छ कि अगाडि त्यो भन्दैन।
दुईटा टोकन दिइदिने पहिल्यै, अनि एक राउन्डमा दुईटा दुईटा
सुरुमा त्यहाँ सुरुमा रन गर्दाखेरि पनि एक राउन्डमा एउटा टोकन दिनेमा तिनीहरूले दुईटा टोकन बाँडिरहेको थियो कि जो जो आफ्नो थिए, जो जसले पैसा तिरिरहेको थियो तिनीहरूले।
दुईटा टोकन भन्नाले कस्तो टोकन? अनि तपाईँले त्यही दिन विरोध गर्नु पर्दैन।
त्यति बेला हामीलाई के थाहा त नि, हाम्रो अब हामीलाई त हामी त कन्फिडेन्स थियो नि त हाम्रो नाम निस्किन्छ भनेर। हामी त ऊ भइसकेको थियौँ नि त, हामी यसो ऊ गरिरहेको छौँ, हाम्रो अवश्य नाम निस्किन्छ भनेर हाम्रो त्यो हामी त एकदमै ऊ भइरहेको थियौँ नि त। लास्टमा आएर के थाहा त हामीलाई त के अरे घर कहाँ हो के कहाँ हो भनेर सोध्यो, त्यतिमै निकालिदियो।
दर्शकवृन्द, उहाँको भनाइ सुनिसक्नुभएको छ। थप बल, सशस्त्र प्रहरीको थप बल आइपुगेको छ दर्शकवृन्द यो जिल्ला प्रशासन कार्यालय बर्दियामा। तपाईँले हेर्न सक्नुहुन्छ अहिले थप बल, सशस्त्र प्रहरी बलको थप बल आइसकेको अवस्था छ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द। अहिले थप बल थप बल आइसकेको अवस्था छ।
अनि अर्को कुरा वैकल्पिकमा राखे त्यति धेरै मान्छे हो कि नै? राख्नुपर्ने जरुरी थिएन नि त। खेलाउन यिनीहरूले केही गर्दैनन्, केही गर्न सक्दैनन् भन्दै
मान्नु पर्यो
हामीलाई चाहिने यस्तो भनेपछि हामीलाई सरकार पनि चाहिन्न, कोही चाहिन्न।
तपाईँहरू गर्न सक्नुहुन्छ, तपाईँहरूले चेक गर्न मान्नु भएको छैन, तपाईँहरूले गर्न सक्नुहुन्न। हामी गर्छौँ 2 घन्टा।
आखिरमा जनताहरू विदेशमा गएर हुन्न, नेपालमा केही छैन।
त्यो नाम कोही त्यही त मेरिटमा त्यो पछि मलाई केही थाहा।
दर्शकबिन हेर्न सक्नुहोस् त, सशस्त्र प्रहरी बलको थप बल आइपुगेको छ भनेर हामीले भनेका थियौँ भने अहिले यहाँ देख्न सक्नुहुन्छ थप बल, सशस्त्र प्रहरी बलको थप बल यसरी आइपुगेको छ। जुन म्यादी प्रहरीको लागि, निर्वाचन प्रहरीको लागि जुन छनौट प्रक्रियाबाट फालिएका थिए ती असन्तुष्ट भएर अहिले यहाँ हेर्न सक्नुहुन्छ जिल्ला प्रहरी कार्यालयभित्रै, बर्दियाको जिल्ला प्रहरी कार्यालयभित्रै अहिले ती फालिएका म्यादी प्रहरीहरूले आन्दोलन गरिसकेपछि भित्र गेट फुटालेर भित्र आइसकेपछि अहिले सशस्त्र प्रहरी बलका थप बल आइपुगेको छ।
साधारण जनता भएर आएको छु र मलाई न्याय चाहिएको छ। म नेताको छोरा होइन यतिखेर, म नेपालको छोरा हो यतिखेर, बुझ्नुभयो? हो, त्यही भएर मलाई न्याय चाहियो, मलाई न्याय चाहियो। म नेताको छोरा होइन, आफ्नो ठाउँमा
बिस्तारै बोलेपछि त पुग्दै पुग्दैन नि त।
म नेताको छोरा तपाईँ पनि कसैको छोरा हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ, तर यहाँ चाहिँ हामीलाई न्याय चाहिएको, न्याय दिन सक्नु पर्यो।
बिस्तारै त बोलिरहेछौँ हामीले।
पावरै लगाएर हुने भए नलगाउन सक्दैन, लगाउँथ्यो होला नि त।
नेता भएपछि हुने रहेछ, नभएपछि नहुने रहेछ। वा
तपाईँलाई निवेदन लेखेर ल्याउनु भयो, ल्याउनु भयो निवेदन।
पहिला बिहान 6 बजेबाट हामी तपाईँको त्यो जिल्ला प्रहरी कार्यालय अगाडिमा बसेको छौँ। बिहान 6 बजेबाट बस्दाखेरि 2 बजीसम्म बस्दाखेरि तपाईँहरूले त्यो हामीसँग किन माग्नु भएन? किन माग्नु भएन? त्यो दिन एउटा दाइले भन्दैछन् हामी मान्छेलाई हेरेर बुझिहाल्छौँ। म भित्र को छ भन्नुहोस् न त, म भित्र को छ? म भित्र को छ हेर्नु, मैले हेरेर मान्छे चिन्छु, म भित्र को छ त्यो भन्न सक्नु पर्यो नि त। म अनि किन त्यस्तो साइकोलोजी गर्न लाग्नु भनेर हुन्न नि त। यो होइन निवेदन अब हामी लेख्ने।
त्यो कानुनी तौरबाट जानु। हामीले जति गर्न सक्यौँ, हामी बिहान 6 बजेबाट त्यहाँ कानुनी तौरबाट हिँडेको, बुझ्नुभयो? अब हामीलाई बस एउटै चिज चाहियो, जस्टिस, होइन, न्याय चाहियो हामीलाई।
त्यही हुन्छ नि, त्यही
हो, लेख्नु पर्यो त। तपाईँलाई म भने है, यहाँ यत्रो हुनुहुन्छ है, यहाँ बिहान 6 बजेबाट लाइनमा लाग्नु भएको छ, जस्तै मानौँ उहाँहरू हामी तपाईँहरू बिहान 6 बजेबाट भाइ उता जाऊ उता जाऊ भन्नुभन्दा भाइ पहिला निवेदन लेख, त्यसपछि हामी हेर्छौँ भन्न सक्नुभयो?
हिजो कहाँ निस्केको, बिहान निस्केको। हाम्रो अगाडिको त बाबुलाई नामै लेख्न नजान्ने मान्छेलाई पास गराएको, हामीलाई फेल गराइदियो, हामी सबैमा पास भएको।
भन्नु भएन नि त, भन्नु पर्यो नि त, त्यो तपाईँहरूले भन्नु पर्यो। तपाईँहरू नै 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 तपाईँहरू नै नै म भन्छु अब अर्को कुरा, तपाईँहरूलाई हामी त्यहाँ बसालेको के कारणले हो? जनताको कुरा सुन्नु, जनताको मन सुन्नु र जनतालाई के भयो के मनबाट बुझेर उहाँहरूलाई सम्झाउनु बुझाउनु भन्नु। के राख्नुभयो तपाईँहरूले? बिहान 6 बजेको 2 बजे उसलाई बोलाउनु भयो र अनि हामी अहिले डाइरेक्ट आउँदाखेरि के गरे, उहाँ पहिले गरेर त्यो कुन हो? त्यहाँ खुलाइरहेको हुन्छ, हो किन सरले आफै भन्नु, अगर कानुनी तौरबाट हामी जान लागेको भए
जे कुरा गर्नु भन्यो मान्दै मान्दैन।
अहिले किन आयो?
अघि नै निवेदन लेखेको समाधान भइसक्थ्यो क्या, लेख्दै लेख्दैन।
हामीहरूले जो भन्छ तिनीहरूलाई गाह्रो हुन्छ र मलाई गाह्रो हुन्छ भनेर बुझ्नुभयो नि? अनि तैँले पनि साइकोलोजी भनेको थाहा छ हजुरलाई? त्यो भन्नु ल भन्नु ल, साइकोलोजी भने के हो त्यो भन्नु ल, तपाईँले ल भन्नु। मनोविज्ञान भनेको चाहिँ के हो? कसरी बुझ्नुहुन्छ मनोविज्ञानलाई? सर कति एकछिनमा हामीलाई भुलाउन आएको, हामीलाई भुलाउन आएको हो कि हामी भनेको आम साधारण जनता।
निवेदन हाल भन्नुपर्छ त बिहान 10 बजी के आएको अनि यहाँ आएर अहिले आएर भेट्न जाऊ भन्दा भेट्न आफै रोक्न आउनु भएको, आफै पनि भित्र आउनु भएको छ त भेट्न जाऊ भनेको मान्छेलाई।
एउटा दुइटा हामी आएको थियौँ, अनि आएर ढोका किन लगाइदिने ढिलो? अनि ढोका लगाएपछि ढोका त्यो सबै आएर
मेरो नि पिरियड निकाल्नु।
हामी एसपी सरसँग भेट्न गयौँ नि भित्र, त्यति नै सुई सुई आइरहेको थियो, आएको आउनु नआउँदै गेट बन्द, अनि गेट बन्द भएपछि हाम्रो बिहान 10 बजे, बिहान 10 बजे, 10 बजेबाट आएर निवेदन लेख पनि भन्नु भएन कि त्यहाँबाट भनिदिनु पर्यो।
नै अहिले त निवेदन लेखाउँदै बिहान 6 बजीबाट त्यहाँ बस्दाखेरि त्यही गेटमा बसेर हामीहरूलाई कोहीले भन्यो बाबु हामी निवेदन लेख्नुपर्छ, निवेदन लेख भनेर कोहीले भन्यो? किनभने
अरे गफ नगर, भित्र हिँड न सिधै, 5 मिनट भइसक्यो, अहिलेसम्म नआउने, टाइमको कुनै भ्यालु छैन।
पास भएका अन्तर्वार्तामा निकालिएका भन्दै यहाँ विरोध गर्न आएका छन्।
नाम मात्रै सोधेर, नाम मात्रै ठेगाना मात्रै सोधेर फालिदिनु भएका।
केही गाह्रो क्वेसन आएको भए म जवाब दिन सकेन, मलाई फाल्थ्यो, मेरो चित्त बुझ्थ्यो। केही क्वेसन नसोधेर फालेको किन फाल्यो? सबैले त केही नाम र ठेगाना भयो भने उनीहरू पास भइगए, अनि मेरो नाम र ठेगाना सोधेर म पास भएन, किन नहुने?
केही गर्न सक्दैनन्, केही उखाड्न सक्दैनन् भनेर
सबभन्दा गाह्रो कुरा यही छ।
2025को जेनजी हो, 2025 को जेनजी हो, हामीले सब थोक गर्न सक्छौँ, यहाँ गर्न चाहियौँ भने हो। त्यो हो, हामीलाई हाम्रो बात पुरा गर्नु। हामी
जस्तै फाल्न थियो भने अन्तर्वार्तामा गाह्रो गाह्रो क्वेसन खोजेर सोधेर
सोध्नेमा नाम र ठेगाना मात्रै हुन्छ भने
केही थिएन।
दुईवटा त सोध्नुपर्ने कर्तव्य हो मौखिकमा।
2 दिन लाउनु ठाउँमा 4 दिन लाउनु थियो बरु, हामी त्यो कुरामा राजी हुन्थ्यौँ। नाम सोध्ने, ठेगाना सोध्ने अनि फालिदिने, यो त तरिका भएन त। हामीलाई त खेलाउन
नाम ठेगाना भनेर अरू सबैको नाम आछ अनि हामीहरू भने हामीहरूको नामै आएन।
रिपोर्ट लेखेर पठाए।
त्यही त सबभन्दा त्यही हो, किन आएन?
लिखितमा पनि त्यस्तै गरेर दुईपटक, मौखिकमा पनि अहिले लास्टमा दुईपटक निकाले।
भन्नु भएन नि त।
नेपाल प्रहरी बर्दिया प्रहरीमा के कमी कमजोरी देख्नुभयो तपाईँहरूले?
घुसखोरी बढी भयो यहाँ, नेतागिरी च्याप्लेसी बढी भयो यहाँ। अरू यहाँ नेतागिरीको
तपाईँले यो रिजल्टमा, यो रिजल्ट जुन छ, यो रिजल्टमा बर्दिया प्रहरीको रिजल्टमा, म्यादी प्रहरीको रिजल्टमा तपाईँले के त्यस्तो कमजोरी देख्नुभयो र अहिले आउनुभएको छ?
किनकि नाम मान्छे व्यक्ति आउँदै आएको छैन, त्यसको नाम दर्तामा छ। हाम्रो जो गरियो क्वालिफिकेट गरेर अहिलेसम्म आइयो, मौखिकमा पनि नाम ठेगाना मात्रै सोधियो।
तपाईँसित प्रमाण छ?
हामीसँग प्रमाण छ।
प्रमाण छ? प्रमाण दिन सक्नुहुन्छ?
सक्छौँ, कुनै दिन आयो।
नेपाल प्रहरीले आरोप लगाउँदा लगाउँदा तपाईँले प्रमाण दिएर
प्रहरीलाई लगाएको होइन, यो निष्पक्ष तरिकामा भएन मात्रै, निष्पक्ष तरिकाले भएन, मान्दैनौँ हामी। अस्ति लिखितमा पनि दुईपटक निकाल्यो, जो अघिल्लो हेर्दाखेरि त्यो मान्छे थिएन मेरै गाउँको, पछिल्लो उसमा हेर्दाखेरि मेरो मान्छे छुट्यो भन्दाखेरि तलबाट मान्छे आयो भनेर पछि नाम त्यहाँ दर्ता गरियो।
तपाईँको जुन मान्छे थियो त्यो मान्छे राजनीतिक दबावबाट भयो कि पैसाबाट भयो?
राजनीतिक दबाब र पैसाबाट दुइटैबाट चलखेल छ यहाँ, तर भन्दैन नि आफै पुलिस प्रशासनले के भन्छ, कसैले खायो कसैले के गर्यो हामीलाई भन्नुहोस्, तर आफै खान तयार हुन्छन् कि अहिलेको पुस्ता। हामीलाई पार्टी मतलब छैन, कुनै पार्टी मतलब छैन हामीलाई।
यो तपाईँले जुन तपाईँले जुन भन्नुभयो कि नाम लिस्ट छ, तपाईँले जुन भन्नुभयो नाम लिस्ट छ, व्यक्ति आएको थिएन, त्यसको प्रमाण छ तपाईँसँग भनेको छ?
आफ्नोबाट क्वालिफाइड गरेर खाने
त्यसो
भए हामी उसको लिखितको प्रमाण देखाउँछौँ, लिखितमा हामीले कस्तो गरेका थियौँ भने लिखितको प्रमाण।
त्यसो भए धाँधली भएकै छ।
भएकै छ, हुन्छ, अझै हुन्छ। यो अहिलेसम्म होइन, यो चुनाव अहिलेदेखि चुनाव पछिसम्म पनि हुन्छ। यो गरिबले गरेर खान नपाउने। एक राउन्ड दौड लगाउँदा पनि दुई टोकन लिया मान्छे पनि भेटेको क्या हामीले। अन्त जिल्लामा 4 घन्टामा रिजल्ट निकाले, यहाँ 48 घन्टा लाग्यो, त्यहीँ लागिसक्यो।
यदि तपाईँहरूले आफ्नो मान्छे छिराउनु भएको छैन भने चाहिँ जो लिखित परीक्षाको त्यो पेपर छ नि, जो हामीले दिएको, त्यो हामीहरूको अगाडि ल्याउनुहोस्, हामी चेक गर्छौँ। अगर त्योमा जो फेल भएको छ त्यो पास र जो पास भएको छ त्यो फेल भयो निक्ल्यो भने त्यतिखेर गर्नुहुन्छ के? त्यो जवाब दिनु हामीलाई। किन तपाईँहरू किन होइन त्यो कोर्ट सुन्नु न, कोर्टमा बसेको मान्छे जसलाई खटाइएको त्यो मान्छेलाई बोलाउनु, जसलाई खटाइएको त्यो मान्छेलाई
लिखितमा
अनि किन झुटो बोलिराख्नु भएको?
48 घन्टा किन लाग्यो?
अरू जिल्लामा 4 घन्टामा आउँछ, हाम्रो जिल्लामा 48 घन्टामा। 48 घन्टामा यो न्याय, न्यायाधीशको न्याय हो। किन यस्तो?
तपाईँहरू त्यसमा पहिले सेभ गर्नु भएर संशोधन भएको छ कि त्यो पनि हेर्नु न भन्नु
संशोधन भएको छ, भएको छैन त्यो हामी जान्दैनौँ।
त्यो त हेर्नु पऱ्यो नि।
उनीहरूलाई कन्फिडेन्स छ, मैले गरेछु, मैले सक्छु भन्ने कन्फिडेन्स भएर
म सक्छु, म गर्छु, म गरेर देखाउँछु।
तपाईँलाई
यहाँभित्र हामीले
तपाईँलाई होइन, तपाईँलाई आफूमाथि।
जुन परीक्षाको हामीले इक्जाम दिन्छौँ नि, त्यो पेपर हामीहरूको अगाडि दिनु, हामी चेक गर्छौँ, हामी चेक गर्छौँ कतिको कन्फिडेन्स हुनुहुन्छ, सक्नुहुन्छ
कहिले पुरानो नाम हो क्या?
सक्नुहुन्छ सक्नुहुन्छ नै मेरोमा पुरा गर्न सक्नुहुन्छ?
पुरानो भने के
ल हो आजले क्लास बोलाउनु किन रोक्नु,
तपाईँकोमा मैले सक्दैन, त्यो गर्नेले गर्ने, मैले सक्दैन। यहाँ गएर सबै साथीहरू
किन गराएको हामीले हो?
माग राख्ने हो, तपाईँहरूको माग, तपाईँहरूका हामी अगाडि
सुन्नु, उहाँहरूलाई गराएको त हामीले
सबैको
हो। अनि हामीलाई भेट्न किन पाइएन?
तपाईँहरू भेट्न तिन चारजनालाई भेट्न जानुहोस् भनेर तपाईँहरू कतिजना जानुहुन्छ?
नै भोट माग्दाखेरि मेरो दाजु, मेरो भाइ, मेरो काका भन्दै भोट माग्नु होइन।
भोटको कुरो भएन, भोटसँग हामीलाई सम्बन्ध भएन।
अनि उ गर्दाखेरि चाहिँ हामीहरूलाई भेट्नु, मेरो मान्छे कहाँ छन्, मेरो यो मान्छे हो, त्यो मान्छे हो, हालिदियो भन्ने यो भएन।
के अरे सुन्नु न, तपाईँहरू त्यो साहबसँग त्यो टोलीसँग जाने भने यो टोली बनाउनुहोस्, म रिपोर्ट गरिदिन्छु।
टोली होइन, हामी पुरै जान्छौँ।
पुरै जाने ठाउँ हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन।
प्रत्यक्ष सुन्नु, बाहिर बोलाउनु न त, बाहिर बोलाउनु,
तपाईँले भनेको कुरो हुन्छ हुँदैन, हुँदैन।
किन हुन्न, किन हुन्न? हुन्छ सर।
तपाईँहरू
उहाँ ठुलो मान्छे है, एकैछिन है, उहाँ ठुलो मान्छे, हामी त्यो ठाउँमा पुऱ्याउने मान्छे को? हामी।
तपाईँहरू भेट्न जानुहोस्,
बुझ्नुभयो नि? त्यो ठाउँमा पुऱ्याउने मान्छे हामी भनेपछि हामी भेट्न नपाउने कुन संविधानमा लेखेको छ त्यो भन्नु
भेट्नेको फिजिकल मान्छे अट्ने बस्ने ठाउँ त हुनु पर्यो साथी।
हो। यहाँ बोलाउनु न त,
दर्शकबिन, अहिले म्यादी प्रहरी जुन निर्वाचन प्रहरीहरू अहिले जिल्ला प्रशासन कार्यालयमा धरनामा बसेको अवस्था छ, हेर्न सक्नुहुन्छ। पुरै धरनामा बसिदिएको अवस्था छ, हेर्न सक्नुहुन्छ। अहिले धरना बसेको अवस्था। म्यादी प्रहरी जुन फालिएका थिए छनौटमा, तीहरू अहिले धरनामा बसिदिएको अवस्था छ जिल्ला प्रशासनको गेटमा, गेट तोडेर ढोकामा। बहिनी, तपाईँहरूको माग के हो खास भन्नु त?
हाम्रो माग दाइ के हो भनेपछि हामीले सबै चिज फिजिकल दियौँ, मेडिकल भने मेडिकल लेडिजहरूले दिए। हामी 10 मिनट कोही 9 मिनटमा भ्याछ, कोही 10 मिनटमा भ्याछ, हामीले 7 मिनटमा भ्यायौँ दौड। डिप्स भन्यो, पुसअप भन्यो, सब चिज गऱ्यौँ, एक नम्बरमा गऱ्यौँ, लिखित पनि दियौँ। अनि त्यसपछि हजुरको दौडाइ दुनियाँदारीमा A1मा ल तिमीहरूको नाम निस्क्यो, सबैजनाको टेन्सन नलियो, ढुक्क हौ भने लास्टमा ल्याएर रिजल्टमा पहिलो नम्बरमा नाम देखायो, त्यसपछि अर्को लिस्टमा नामै देखायो, नामै हटिगयो।
खास माग तपाईँहरूको के?
हाम्रो खास माग या त फेरिदेखि रि गर्नु पर्यो या त हाम्रो नाम आउनु पर्यो।
अब त लास्ट रिजल्ट, अन्तिम रिजल्ट निकालिसक्यो जिल्ला प्रहरी कार्यालयले।
हजुर,
अब अन्तिम रिजल्ट निकालिसकेपछि तपाईँहरूको नाम लिस्ट कसरी आउँछ?
अब नआएपछि सब रि गराउनु पर्यो सबैको
तपाईँ फेरिबाट लड्न तयार हुनुहुन्छ?
एकदम।
म्यादी प्रहरी फेरिबाट?
मैले चाहिँ लगाएन, मैले लगाएन। म आफ्नो जनताको लागि आयो, आफ्नो हितमा आयो। यो डकुमेन्ट यो डकुमेन्ट मैले त्यत्तिकै मैले यो खेलेर पाएको होइन। यो डकुमेन्ट मैले खेलेर पाएको होइन।
दर्शकबिन, अहिले बर्दिया जिल्लाको जुन सदरमुकाम गुलरियामा अहिले म्यादी प्रहरीको लागि जुन निर्वाचन प्रहरीको लागि छनौट प्रक्रिया थियो, अहिले छनौट प्रक्रियामा धाँधली भयो भन्दै जुन फालिएका म्यादी प्रहरी या चुनावी प्रहरी फालिएकाहरू अहिले जिल्ला प्रशासन कार्यालयमा धरनामा बसेको अवस्था छ, हेर्न सक्नुहुन्छ। गेटैमा अहिले धरनामा बसेको अवस्था छ। दर्शकबिन, अहिले प्रदेशको माननीय र प्रदेशको मन्त्रीज्यू तपाईँले हेरिराख्नु भएको छ, यो समाधान गर्नुहोस्, किनभने यिनी युवा हुन्, यी युवाहरूलाई चोट परेको छ। अहिले तपाईँले हेरिराख्नु भएको छ मन्त्रीज्यू। मन्त्रीज्यू, तपाईँले तुरुन्तभन्दा तुरुन्त यो तत्काल समाधान गर्नुहोस्। यी भाइहरू बहिनीहरूको के माग हो त्यो तत्काल कसलाई फोन गर्नुपर्ने हो, के गर्नुपर्ने हो गरेर हजुरले तुरुन्तै उहाँहरूको माग सम्बोधन गर्न सक्नुपर्छ मन्त्रीज्यू।
फिजिकमा र शरीरमा केहीमा पनि फिट नभएको मान्छे अहिले नाम आएको छ। कसरी आयो त्यो मान्छे जो फाल्यो त्यो दौडमा, त्यसको नाम कसरी आयो? जसको छाती पुगेदैन त्यसको नाम कसरी आयो?
मान्छे पनि पास भयो, फिजिकल
हामीलाई कम्प्लेन छ कि पुरै फिजिकल फिटनेस हाम्रो पुरै पाँच भेडी हामी अन्तर्वार्तामा खालि पहिला त हाम्रो सबै पासै भयौँ, त्यसपछि दुईचोटि नाम हाल्यो, सबैमा पास भयो अनि त्यसपछि हामीलाई फाल्यो कि अन्तर्वार्तामा खालि इन्टरभ्यूमा केही सोधेन।
अन्तर्वार्ता भनेको फाल्नकै लागि पहुँच र पावरमा भएकाहरूलाई राख्नको लागि मात्रै अन्तर्वार्ता हुँदो रहेछ भन्ने
मतलब इन्टरभ्यूमा अन्तर्वार्तामा त अरू चिज पनि सोधिन्थ्यो होला।
इन्टरभ्यूमा मात्रै नाम र ठेगाना सोधेको।
अरू जिल्लामा होइन, 3 घन्टामा नतिजा प्रकाशित गर्छ भनेपछि हाम्रो जिल्लामा 48 घन्टा 33 घन्टापछि उ गर्दाखेरि नि आफ्नो मान्छे जिताउनको लागि त्यस्तो गरेर फेरि हाल्दा पनि हामी अहिले आएर सोद्धाखेरि हामीलाई नै गलत गरायो उनले खोज्ने।
एकचोटि
एकचोटि हालेर हालेर
जस्तै पहिला सुरुमा जति जसको नाम आयो अनि दोस्रो पटक पनि तिनै नाम आयो अथवा
नाइ, पहिला पुरै चेन्ज थियो।
पहिला जुन लिस्ट सार्वजनिक गर्यो त्योभन्दा फेरि दोस्रो लिस्ट सार्वजनिक गर्दा फेरि त्यो पहिलेका मान्छेहरू हराए।
हराए।
लिखितमा पनि भयो,
दुई दुई पटक सिग्नेचरै नभएको मान्छे पास भइरहेछन् के, जो मौखिकै दिन आएन त्यो मान्छे पनि पास भइरहेछ। यो कसरी हुन सक्छ भने के यस्तो धाँधली गर्ने एउटा म्यादीको निर्वाचन प्रहरीकोमा यस्तो धाँधली हुन्छ भनेपछि हामी कुन ठाउँमा गएर न्याय माग्ने? जिल्ला प्रहरी कार्यालयले नै न्याय दिन सक्दैन भनेपछि हामी कसको आश गर्ने? यो वर्दीको हामीलाई के काम? यो वर्दीले हामीहरूको रक्षा गर्छ भनेर हामी मान्छौँ? मान्दैनौँ हामी, यो नदिन्छौँ हामी। यो हामीहरूको सिधा सिधा हामीहरूको स्वाभिमानलाई ठेस पहुँचेको छ। यही हो, हामीहरूलाई चाहिँ न्याय चाहियो, हामीलाई न्याय दिनु पर्यो बस।
नेपालमा विदेश सङ्गठन चाहियो कि विदेश सङ्गठन चाहिँदैन? युवा चाहिँदैन। युवा जाति सब विदेश।
न्याय पाएनन् भने हामीहरू आन्दोलन गर्छौँ, हामीबाट जे हुन्छ यहाँ पछिबाट यो भन्ला न यिनीहरूले यस्तो गरे उनीहरूले यस्तो गरे, त्यो होइन। हामीहरूलाई नराम्रो कदम उठाउन नदिनु। हामीहरूले शान्तिपूर्वक गरिरहेको बेला शान्तिपूर्वक हामीहरूलाई सम्झौता गरेर पठाउनु। अगर गर्न सक्नुहुन्न हामी अर्को हिसाबले जान्छौँ। अर्को द्वन्द्व भएपछि हामीहरूलाई भन्न पाउनुहुन्न केही पनि, तिमीहरूले गर्दा यस्तो भयो, तिमीहरूले गर्दा उस्तो भयो। हामीहरू शान्तिपूर्वक गरिरहेछौँ, शान्तिपूर्वक हामीहरूलाई चाहियो।
कपी रिचेक गरियोस् र जो जो योग्य छन् तिनीहरू पढ्नु
हजुर, हो। कपी रिचेक गर्दा पनि पत्रकार स्वयं गएर लाइभ प्रुफ लाइभमा गर्नु पर्यो, लाइभमा।
जस्तै
यिनीहरूको भरोसा अब हामीलाई छैन, छैन यिनीहरूको भरोसा हामीलाई।
माग कम छ, आवेदन धेरै छ, अब यसै गरी जस्तै तपाईँको यहाँ कतिजना चाहिएको?
आवेदन धेरै छ। यहाँ चाहिएको भनेको अहिले 2025। हजुर, 4000 मान्छेले भरेको थिए। 4000 होइन, 5000 1080जना। त्यो फाल्नेको मान्छेलाई सुद्धा हालेछ के, फाल्नेको मान्छेलाई सुद्धा हालेछ।
त्यो पनि
कसरी आए?
तपाईँसित त्यो फाल्नेको प्रुफ छ? फाल्नेको नाम छ?
मान्छेलाई फालिदिए।
जुन फालिएको थियो, फालेपछि त्यो मान्छे चिन्न सक्नुहुन्छ?
त्यो फालेको मान्छे त अब 2-3 जना त अब मेरै साथीहरू छन्, किन झुट बोल्ने है, मेरै साथीहरू छन् होइन।
हाइट त 5 फिट पनि छैन,
5 फिट पनि छैन। छाती मागेछ कतिको? 32 को हो क्या होइन? छाती 32 फुलासी 36 कति हो? केही त हो 31 34। छाती 28 मा हुँदाखेरि लैरहेछ। अब भन्नु
तपाईँहरूलाई अब लागेको यो नियमानुसार
38 39 पुगेको छातीलाई फालिरहेछ।
सर सुन्नु न, यो नियमानुसार भएन भने तपाईँहरूको होइन, यदि नियमानुसार यदि भइहाल्यो भने र जति चाहिने हो मानिस 2000 चाहिने छ भने अब 2500 पनि एकदम ग्यारेन्टी मात्रै हुनुभयो भने अब त्यसको प्रक्रिया के हुन्छ फेरि फाल्ने?
2500 ग्यारेन्टी मात्रै सबैको भयो भने फेरि रिचेक गर्नु पर्यो। रिचेक कानुनीमै मिस्टेक गरेको छ, कानुनीमै मिस्टेक गरेको छ।
तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो मेरो अगाडि फालिए, तर त्यही मान्छे भयो।
दुई चिनप दुई सेटअप हानेको मान्छे हुन्। हामीले मैले 7 मिनट रनिङ पास गरेँ, तिनले 11 मिनटमा पास गरेकी हुन्, तर तिनी पास गर्ने तिनको पुछाइ थियो नि त।
केमा थिए पुछाइ?
पोस्ट थाहा भएन, हामीले पुलिस नै थिए त्यहीँ। अनि त्यो गार्ड बस्ने पुलिसलाई चाहिँ मेरो भदैनी हुन्, जसरी पनि पास गर्नुपर्छ भन्दाखेरि तिनले आएर पुरै क्वेसन सिकाइदिएका हुन् कि तिनलाई।
तपाईँले कति पुस बाँध्दा फेरि?
हामीले पुरै चाहिने जति 5 सेटअप 5 चिनप 5 पुस हानेको हो।
अनि उसले
रनिङ पनि 7 मिनट पास गरेको, उसले दुई दुई हानेकी हुन् कि।
तर ऊ पास भयो, तपाईँहरू फेल हुनुभयो।
रनिङ हामीले 7 मिनट पास गऱ्यौँ, तिनले 11 मिनटमा गरेकी हुन्। अनि इन्टरभ्यूमा चाहिँ नाम मात्रै सोधेर फालिदियो कि भनेपछि अलि हार्ड क्वेसन सोध्नु पर्थ्यो नि त, फाल्ने भएपछि हार्ड क्वेसन सोधेर फाल्ने भए
तपाईँसित प्रुफ छ है त्यो? तपाईँले देखाउन सक्नुहुन्छ?
चिन्छु, तिनको उमेर काटी छ, तिनको पुछाइ पनि चिनिन्छ। हार्ड क्वेसन सोधेर फालेको हुन्थ्यो, नाम र उमेर सोधेर फाल्यो। नाम र उमेरले पनि कसैले फाल्छ कि पहिले फाल्नु पर्ने? तिनको दुई दुईमा फाल्ने, अनि हाम्रो चाहिँ सबै पास भएको नाम र उमेर, नाम र उमेर हामीले गलत भन्ने त थिएन नि। नाम र उमेर सही थियो किन नाम र उमेर पनि गलत भनेको भए चाहिँ अनि हो भन्नु।
ठेगाना थाहा छैन र हामीलाई
नाम र उमेर त आजकल बच्चाले पनि भन्छ आजकलको।
उहाँहरूले
सानो बच्चा भाइले पनि भन्छ कि नाम र उमेर भनेर हामी भन्न सक्दैनौँ। तिनले खुद मेरो भदैनीलाई पास गराउनु पर्यो भनेर अर्को पुलिस आएर सिकाइदिएको तिनको मान्छे खोजी खोजी।
अब तपाईँहरूको माग के?
हाइट पनि छैन, भएकोलाई नहुने आफ्नो मान्छेलाई घुसाउने, नहुनेलाई फाल्ने त भएन नि त। हेरेर 1800 चाहिएछ, 1800मै पनि हुने लायककोलाई हाल्नु पऱ्यो नि त। आफ्नो मान्छेलाई हालेर अरू हुने मान्छेलाई फालिदिने, नहुने मान्छेलाई चाहिँ आफ्नो मान्छेलाई घुसाउनु मिलेन नि त।
अब माग के? जायज माग के तपाईँहरूको? अबको माग के?
अबको माग रिचेक गर्ने।
के रिचेक गर्नु?
तिनीहरूलाई र हामी तिमीलाई र हामीलाई ल्याएर तिनीहरूलाई हामी सबै गर्छौँ, तिनीसँग सिङ्गल सिङ्गल हाम्रो आफ्नो मान्छे कोही छैन यहाँ, कोही छैन। तिनलाई पनि ल्याउनु पर्यो, हामीलाई पनि ल्याउनु पर्यो। चिनप रनिङ सब हामी
फेरि सुरुदेखि गरायो भने तपाईँ अलरेडी हुन्छ, तयार हुन्छ।
आफ्नो मान्छे तिनीलाई पनि चिनेको छु मैले।
नेता घुस गरे, परिराखन गरे, यस्तो यस्तो गर्छन् गरे भनेर भन्दाखेरि आफ्ना आफ्ना मान्छेलाई हान्ने, अनि हामी
सिकाइरहेको तिनलाई पनि चिन्छु मैले।
1 बजे 2 बजे भोलि बिहानको 3 बजे
यस्तो गरे, यस्तो यस्तो घुस खाने उनीहरू भन्ने, अनि आफ्ना पनि नेताले आफू
जवान प्रहरी हाम्रो सेवा गर्नु बसेको नि कि उता नेताको पुरा ढोकामा गार्ड लगाएर अनि त्यो त हाम्रो पनि त कुरा सुन्नु पर्यो नि त, हो कि नै?
खाना नखाएर गर्छौँ। यहाँ एकजनालाई नास्ता ल्याउन पठाउँछु, सबैको जेबमा पैसा छ, सबैले खाइहाल्छ। लकडाउनमा सुद्धा 4-5
तपाईँहरूलाई पैसाको प्रलोभन भयो कि भएन?
पैसाको लागि होइन, देशको लागि हो।
पैसा म यति यति दिनुहोस् म बनाइदिन्छु भनेर कोही आयो कि आएन?
छैन, त्यस्तो कोही छैन। हाम्रो कोही भएको भए त हामी पनि हुन्थ्यौँ नि यहाँ म्यादीमा अघि बढ्छ भनेपछि हामी पनि यहाँ हुन्थ्यौँ, कोही आफ्नो नम्बर त भयो नि।
यही सोधे पनि लास्टमा आफैले आफ्नो मान्छे छिराउँछन्। अब के भन्नु, हामी कसलाई न्याय माग्न जानु?
आफ्नो मान्छे भएको भए त हामी पनि सायद अहिले त्यही नाममा निस्केर भर हुन्थ्यौँ होला। आफ्नो मान्छे नभएर यो।
नेपाली अब महिला मध्ये सबै थारू मात्रै छन् कि त्यसमा चौधरीलाई मात्रै सिलेक्ट छ, हामीहरूलाई
चौधरी
अहिलेलाई भोलि नियुक्ति दिने भनेको छ नि, त्यो अर्को सूचना नआएसम्मको अहिले स्थगित गरिरहेको छ होइन।
आफ्नो मान्छे भए छन्। अब
अर्को सूचना आउनु पर्यो नियुक्ति दिनलाई। तपाईँहरू केही त्यस्ता आफूलाई चाहिने उ छन् भने प्रमाणसहित लिएर आउने भन्ने कुरो विषयमा तपाईँहरूले
सुन्नु, म भन्छु तपाईँलाई, प्रमाण तपाईँहरूलाई चाहिएछ भनेपछि लिखितको छ, पेपर छ।
सुन्नु सुन्नु कुरो सुन्नु न,
ल भन्नु।
त्यो फाइल दिनु।
तपाईँहरूलाई भोलिलाई स्थगित भइसक्यो त, भोलि अर्को सूचना नआएसम्मको लागि नियुक्ति पत्र स्थगित गरिरहेछ भोलिको लागि।
हामी कसरी मान्ने?
भोलि आउँदैन भने मैले बोलिरहेको सुन्नु भएन।
तपाईँलाई त अस्ति पनि त्यही भन्नुभएको, कोहीले ऊ गर्दैन आफ्नो मान्छे छिराछ भनेपछि भन्नुभयो, किन छिराछ?
को छिराछ? ल्याउनु नि त, को छिरा? मैले
ए तपाईँ पेपर ल्याउनु, अहिले देखाइदिन्छु म। पेपर ल्याउनु न,
अरू कुरो है तपाईँहरूलाई सुन्नु, भोलिको लागि यो नियुक्ति पत्र वितरण गर्ने कार्यक्रम स्थगित गरिएको छ।
पेपर ल्याउनु।
अर्को सूचना नआएसम्म नियुक्ति पत्र हामी दिँदैनौँ। तपाईँहरूलाई लागेको आफ्नो विषयमा के छ प्रमाण सहित एउटा निवेदन सहित तपाईँहरू अब ल्याए ल्याउनु नल्याए ल्याउनु, कुरो त्यही भयो, कुरो त्यही भयो।
के प्रमाण ल्याउनु? यता देखाउनु, म सोध्छु अब।
होइन, योभन्दा
म तपाईँलाई सोध्दै
तपाईँलाई चाहिने के हो?
दर्शकबिन, जुन छनौट लास्ट छनौटमा नियुक्तिको लागि भोलि बोलाएको थियो भने जिल्ला प्रहरी कार्यालयले भने त्यो स्थगित गरेको छ। दर्शकबिन, अहिले भर्खर सूचना प्राप्त अनुसार जुन निर्वाचन प्रहरीको लागि म्यादीको लागि जुन पास भएका थिए तिनीहरूको भोलि नियुक्ति पत्रको लागि बोलाएको थियो जिल्ला प्रहरी कार्यालयले भने त्यो अहिले भर्खर यो आन्दोलनको कारणले गर्दा अहिले त्यो रोकिएको अवस्था छ। दर्शकबिन, जबसम्म सूचना आउँदैन तबसम्म रोकिएको अवस्था।
Kundali TV HD.